हर हर गङ्गे। ल पशुपतिको गंगा माई जात्रा सुरु भएको छ है। के भयो, नेट स्लो छ कि के हो हेर भाइ, छैन गो ब्रेक। कति बजेसम्म हुन्छ दाइ? एक घन्टा आउनु भ्याउँछ कि नभ्याउनु है? छिटो आउनु दाजु, छिटो आउनु। ओ दाजु च्यापेला कति हो त बग्नु, एकछिनमा गयो भइहाल्यो नि दाजु। पशुपतिमा चक्का भएको रथको जात्रा यही मात्र हो, अरू सबै खटहरू हुन्छ जसलाई चाहिँ बोक्ने हुन्छ। यसलाई चाहिँ अब खट होइन, यो चाहिँ रथ हो। त्यही भएर यसमा चाहिँ घेमाबाजा, गुर्जु पल्टन सहित विभिन्न। जय गङ्गे, जय गङ्गे, जय गङ्गे। ओ दाजु, ओ दाजु, गुर्जु पल्टन सहित जात्रा हुँदैछ। पशुपतिमा धेरै जात्रा हुन्छ, त्योमध्ये यही गंगा माई जात्रा एउटा मात्र हो जुन चाहिँ यता गौशालामा आउने जात्रा चाहिँ यही एउटा मात्र हो। अरू चाहिँ धेरै जस्तो जय खै मलाई दाइ हो दाइ, त्यो दाइ मलाई ठिक छैन।
गौशाला चोकमा हुने जात्रा जहाँसम्म लाग्छ मेरो जानकारीमा यही एउटा मात्र हो। खै त दाजु अलिकति है, यो चाहिँ गौशाला चोक है गाइज। यस भिडियोलाई बढीभन्दा बढी सेयर पनि गरिदिनु होला ताकि धेरैलाई थाहा नभएको जात्रा यसलाई सबैले थाहा होस् है। सबै कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। हेरौँ को को कहाँ कहाँबाट हाम्रो जात्रा हेर्दै हुनुहुन्छ है। पूर्ण दाई नमस्ते, आराम दाई?
एकदम आराम।
जात्रा भरिएछ। एका एकछिन इन्टरभ्यू कहाँ गर्ने दाइ हजुर सर? खै त दिदी अलिकति छोडिदिउँ, बाटो छोडिदिउँ। ओ दाइ च्याप्पेला नि त आउनु यता। गंगा माई की जय जय जय।
धन्यवाद। गौशालाबाट अब यता के भन्छ हाम्रो जय बागेश्वरी पुगेको छ। भाइ नमस्ते, आराम भाइ, एकछिन है। अब कता हो दाजु अब रुट?
ताम्रेश्वर भएर आउँछ,
ताम्रेश्वरसम्म कि यता?
ताम्रेश्वर घुमेर आउँछ।
ए ल धन्यवाद। ठिक छ मुख दाइ। ए ठिक छ दाइ, राम्रो जानु मिल्छ नि होइन? खोइ बाटो। ओ दिदी अलि पछाडि आउनु न दिदी। हो यो न दाइ ठाकुर न
ल ल ल, साँच्ची छैन। ओ के छ भाइ, ठिक छ?
आना त माले पशुपति त माले न पूर्ण दाइ।
माथि पुऱ्याइदिउ न।
सिधा भाइ सिधा।
केही छिन आधी घन्टा, करिब आधी घन्टामा अब यता पशुपतिको पश्चिम गेटमा अब गङ्गामाईलाई स्पर्श गर्नेछन्, ठोक्काउनेछन्। हेरौँ, अब हाम्रो लागि नयाँ चिज हो, हेरौँ कस्तो हो, हेरौँ है। दाजु थोरै गइ त गयो। हर हर गङ्गे, हर हर गङ्गे। च्याप्या।
माथि पनि हुन्छ पूजा, माथि पनि पूजा छ र यही एक मात्र हो र।
ओए भाइ, भाइ, ओए भाइ, अलि पछाडि जाउँ। उनका थोरै गरे एकचोटि बाँकी छ।
पख बाबु, पख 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 पख। दाजु खै त खै। यहीँ पर्खाउने, यहीँ यहीँ ऊ त्यहीँ। जय भोले, 2 मिनट यहीँ दाइ। एउटा बाँकी हो नि होइन, चारवटा हो नि होइन दाइ। न्याको न्याकी के सोको न्याकी दाइ अनि थाहा न्याको न्याकी नि चाहिँ अघि दुईचोटि भयो न्याक्रा। खोइ तितौरा, खोइ तितौरा पानपुरी आयो कि के हो? खोइ दाजु के छ हेरौँ नि त। जय शम्भो।
दाइ नमस्ते।
बाइट त दिनु।
ओ गइरहेछ हामी यता बसौँ।
नमस्ते नमस्ते
अरे पवन दाई हामीसँग आउनुभयो, वरुण दाई हामीसँग आउनुभएछ। वरुण दाई तपाईँको परिचय यताबाट है दाई, हाम्रो मोबाइल हो अलिकति एडजस्ट गर्नुपर्ने छ। वरुण दाई नमस्ते।
नमस्ते नमस्ते श्यामजी, आराम छु, तपाईँ के छ खबर?
आराम दाई? ठिक छ दाई। हाम्रो जात्रा अब गंगा माईको बारे थोरै भनिदिनु न दाई।
अब पद्मपुराण हैन, देवी भागवत लगायत विभिन्न पुराणहरूमा गंगाको उत्पत्तिको विषयमा जब त्रिविक्रम बामनको विशाल पाउ, तीन पाउमा पृथ्वी ढाक्ने क्रममा एक पाउ पाताल, एक पाउले चाहिँ अन्तरिक्षमा ढाक्ने क्रममा अन्तरिक्षमा एउटा उहाँको पाउ गयो।
हजुर हजुर
त्यो पाउ माथि अन्तरिक्षमा गइसकेपछि त्यो पाउ चाहिँ ब्रह्मलोकसम्म पुग्यो। ब्रह्मलोकमा भगवान विष्णुको पाउ देखेर ब्रह्माले त्यो पाउको चाहिँ नि पखालेर चाहिँ नि उहाँको चाहिँ नि पूजा गर्नुभयो पाउको। त्यो पाउको जललाई उहाँले एउटा आफ्नो कमण्डलुमा राख्नुभयो।
हजुर
त्यो पाउबाट चाहिँ नि भगवान माता गंगाको प्रादुर्भावको पहिलो अंश चाहिँ त्यसमा पद्मपुराणमा पाइन्छ। त्यही गंगालाई पृथ्वीमा ल्याउन भागीरथका सन्तानहरूमध्ये भागीरथले चाहिँ आफ्नो पृथ्वी उद्धारको लागि पृथ्वीमा महादेवको तपस्या गरेर गंगालाई अवतरण गराउन, गंगाको वेग थाम्नको लागि शिवको आराधना गरेर शिवको जटाले चाहिँ गंगाको वेग थामेर पृथ्वीमा गंगाको अवतरण भएको भन्ने कुरो विभिन्न पुराण लगायतका उपनिषदहरूमा यो कुरो पाइन्छ। र यो आज गंगामाई जात्राको विषयमा बोल्नु पर्दाखेरि चाहिँ नि गंगामाई जात्रा आज असारको चाहिँ नि अचला सप्तमी हो।
हजुर हजुर
यो अचला सप्तमीमा माता गंगाको पशुपतिनाथको ईशान कोणमा माता गंगाको अष्टधातुको मूर्ति रहेको छ। त्यो मूर्तिलाई चाहिँ नि नियमित रूपमा पूजा गर्ने र नित्य उपासना गर्ने पशुपतिनाथमा हुन्छ भने आज अचला सप्तमीको दिनमा चाहिँ नि माता गंगाको मूर्तिलाई मन्दिरबाट बाहिर ल्याएर गंगा माताको मन्दिरमा ल्याएर यज्ञ हवन आदि गरेर माता गंगाको रथलाई चाहिँ यो पाशुपत क्षेत्रको पनि देवमार्ग र सती मार्ग भन्ने दुईवटा मार्ग उल्लेख भएको छ।
हजुर हजुर
त्यसमध्ये यो रथयात्रा अथवा बसलेश्वरीको रथयात्रा जुनसुकै यात्रा पनि देवमार्गको रूपमा चाहिँ देवमार्गको रूपमा यो जात्रा यो रथलाई चाहिँ रथारोहण गराएर परिक्रमा गराउने परम्परा छ। अब यो लोकोक्ति अथवा हाम्रो स्थानीय श्रुतिमा चाहिँ के भन्छ भने पशुपतिनाथमा मनाइने एउटै मात्र यो यस्तो जात्रा हो जुन चाहिँ नि वैदिक जात्रा हो, जुन चाहिँ सात्विक जात्रा हो, जसमा चाहिँ काटमार बलि प्रथा केही पनि हुँदैन।
हजुर
यो जात्रामा चाहिँ नि के परम्परा छ भने मान्यता छ भने कुकुर समेत भोकै हुने जात्रा भन्ने चाहिँ मान्यता छ।
हजुर।
विभिन्न जात्राहरूमा चाहिँ नि मान्छेहरूले मासु भोज खाएर हड्डीका टुक्राहरू कुकुरहरूलाई पनि दिन्छ नि, यो जात्रामा माछा मासुको चाहिँ निषेध हुने भएर कुकुर पनि यो जात्रामा चाहिँ भोकै हुन्छ भन्ने मान्यता छ। तै तथापि पशुपति क्षेत्रमा गुठी संस्थानले यो जात्राको लागि चाहिँ नि मोही हलुवा र सक्खर खुवाउनु पर्ने परम्परा छ। त्यो अब कतिको भइरहेछ यसको अनुगमन हुनुपर्ने छ। तर विगतको वर्षमा चाहिँ कोभिडको कारणले यो जात्राको रथारोहण रथयात्रा नभए तापनि यो जात्राको मूर्तिलाई चाहिँ बोकेर निश्चित पशुपति क्षेत्रको परिक्रमा गराएको अवस्था थियो भने अहिले कोभिडबाट चाहिँ नि मुक्ति भइसकेको अवस्थामा यसरी हामीहरूले हर्षोल्लास ढङ्गसँग यो जात्रा चाहिँ सम्पन्न गर्न गइरहेका छौँ।
अरू हामीले अनि त्यो बाहेक पनि अरू हामीले फरक देखिएको भनेको एउटा रथ अरू बेला चाहिँ खट हुन्थ्यो, आज चाहिँ रथ चक्का भएको हो।
रथ हो यो पशुपति क्षेत्रमा चाहिँ नि
अनि त्यो पछि भनेको दाइ अर्को एउटा हामीले देखेको, मैले देखेको या हामीले देखेको चाहिँ गुजे के भन्छ हाम्रो गङ्गापु
बसलेश्वरी गङ्गापु
ए गौशाला।
गौशाला
अरू जात्राहरू चाहिँ गौशाला जाँदैन होइन, त्यो पनि फरक देखेँ होइन। अरू भनेको चाहिँ ती दुई तिनवटा छ, त्यो बाहेक पनि अरू जात्रा र यसमा के के फरक छ?
यस्तो यसमा चाहिँ नि यो रथयात्रा चाहिँ नि यो मतलब दक्षिणतर्फ हुँदै जानुको मेन कारण के भन्दाखेरि दक्षिणमा चाहिँ नि माता पिङ्गला माताको पनि मन्दिर छ।
हजुर
त्यो पिङ्गला मातामा चाहिँ कालान्तरमा अब त्यो परिक्रमा गराउने पद्धति हट्यो। त्यस्तै गरेर बनकाली मन्दिरमा पनि यो जात्रा परिक्रमा गराउनु पर्ने थियो। विभिन्न विकास निर्माणको क्रमले गर्दाखेरि यो जात्रा चाहिँ बनकाली मन्दिर प्रदक्षिणा गर्ने मार्ग पनि भएन। त्यस्तै गरेर चाहिँ नि गोरखनाथको मन्दिरमा पनि यो जात्रा लानुपर्ने परम्परा थियो। त्यो बाहेक जबागेश्वरीमा चाहिँ कुनै पनि जात्रा जाने चलन छ। अन्य मार्ग चाहिँ अहिले तपाईँले आफैले प्रत्यक्ष प्रसारण गर्नु भइरहेको छ।
हजुर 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 हजुर।
आखिर मार्ग चाहिँ त्यही नै हो। अनि अब पशुपतिमा चाहिँ नि बोकेर लाने खटको चाहिँ नि जात्राहरू हुन्छ भने एउटा चाहिँ घिसार्ने जात्रा छ।
अर्को खत र रथ। हजुर
घिसार्ने जात्रा चाहिँ नि बसलेश्वरीको रथयात्रा जुन चाहिँ नि नेपालकै सबैभन्दा लामो चल्ने जात्रा हो, 10 दिनसम्म चल्छ। यसको विधि अमूर्त सम्पदाहरू भनेदेखि यो जात्रा चाहिँ नि रथयुक्त छ। रथयुक्त हुनुको कारणले पनि नेपालमा काष्ठकलाको डेभलपमेन्ट अथवा चाहिँ नि भनौँ न वैज्ञानिक उपकरणहरूको चाहिँ नि सुरुवात ज्यादै पुरानो छ भन्ने कुरो यो जात्राको रथमा रहेका पाङ्राले पनि यो कुरो उल्लेख गर्दछ।
अनि अर्को एउटा पनि मैले सुनेको, म गलत पनि हुन सक्छु होइन, यो हामीलाई जति जात्राहरू मनाए लिच्छवीकालीन, मल्लकालीन, यो चाहिँ राणाकालीन भन्ने पनि सुनेको छु, के हो यो, के हो?
हजुर, ए होइन, 1905मा, विक्रम सम्वत 1905मा गंगामाईको मन्दिरमा बुद्धगिरी नाम गरेका एकजना बाबाले मैले चाहिँ नि ढोका चढाएँ भन्ने कुरो त्यो ढोकामा चाहिँ उल्लेख छ, त्यो उत्कीर्ण छ होइन।
हजुर हजुर
त्यो उत्कीर्णको आधारले ढोका चढाएँ भन्ने मात्र छ, तर गंगामाईको मूर्ति, गंगामाईको जुन संरचना छ त्यो चाहिँ नि राणाकालीन मात्र होइन है।
हजुर
यो गंगाको पूजा, प्रकृतिको पूजा, नदी नालाहरूको पूजा अमूर्त सम्पदामा ज्यादै पुरानो छ। आफ्नो इनार खोला भनौँ न, जति पनि जलको स्रोतहरू छ त्यो ठाउँलाई शुद्धता गर्नुपर्छ, वर्षमा एकचोटि भए पनि त्यो ठाउँको पूजा गर्नुपर्छ भनी प्रकृतिको पूजाको रूपमा पनि यो जात्रा चाहिँ ज्यादै पुरानो र प्राचीन छ। जति बेलादेखि पृथ्वीमा चाहिँ नि गंगाको अवतरण भयो त्यति बेलादेखि नै गंगाको चाहिँ विभिन्न तरिकाले विभिन्न स्वरूपले उपासना र आराधना हुँदै आइरहेको छ।
कोही
त्यसै मध्येको एउटा उपासना र आराधनाको स्वरूपमा यो गंगा माईको जात्रा हो। त्यसकारण यो राणाकालीन मात्र होइन, यो त्योभन्दा पुरानो जात्रा हो। यसमा चाहिँ अनुसन्धान भइसकेको छ र हुने क्रम पनि जारी छ।
हजुर, कसै कसै त राणा जङ्गबहादुर राणाको श्रीमतीको नाउँमा चलाएको जात्रा पनि भन्छ त।
होइन, जङ्गबहादुरको श्रीमतीहरूमध्ये एउटाको नाम गंगारानी पनि हो।
हजुर हजुर,
गंगारानीले आफ्नो कार्यकालमा केही कुरोहरू चाहिँ नि निर्माणको क्रममा सहयोग गरेको इतिहासमा पाइन्छ, तर यो जात्रा गंगारानीको नामबाट चाहिँ होइन, यो माता गंगाकै नामबाट हो।
होइन है, हस् हस्, धेरै धेरै धन्यवाद। थोरै है म बसेँ है। ल ठिक छ ठिक छ ठिक छ। पूर्ण दाइ नुहामा ल, दाइ जात्रा बाले धामा ल खै त बाजे अलिकति खै त अब लस्कुस हो, लस्कुस हो र पूजा गर्नुपर्छ नि होइन। अब लस्कुस है दुन्दै सक्यो। ए हो र, ए ल ठिक छ, त्यो पनि राम्रै कुरो। ल कति मिनट पूजा हुन्छ? 15 मिनट। ए कहाँ आएको? ए बाहिर।
गंगा माता की, गंगा माता की, गंगा माता की।
भिडियो दाइ हाम्रो थाहा छँदैछ नि, चिन्दै नचिन्ने जस्तो। कला दाइ ठिक छ, ठिक छ दाइ। हो र? ल ठिक छ, ल बसौँ बसौँ बसौँ, तलै बसौँ दाइ। यता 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 सिर ल। ए सिरे न मुसुक्क हाँसौँ न त, भइहाल्यो सकियो त। ठिक छ हो, नचिया खबर अमुक 1.5 घन्टा रात के छु। वरुण दाई आउनु, दौडौँ दौडौँ, देउता छेक्यो देउता छेक्यो देउता छेक्यो।
पशुपतिनाथ की, भोले बाबा की, हर
महादेव महादेव। है एकछिन है, ल ठिक छ, गुड। ल खोइ यति त पाउँछ होला नि, यो त पाइहाल्छ नि होइन? सिसी क्यामेरा छ भित्र, भित्रै सिसी क्यामेरा छ, अरू के गर्ने? दाइ दाइ रत्न दाइ ट्याङ्ग सकिगयो त, के चाहियो र? ल यति नै हो हाम्रो गंगा माई जात्रा, पछि भेटौँला। हस्, धन्यवाद।